नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। प्रधानमन्त्री सुशीला कार्की र प्रमुख तीन दलका शीर्ष नेताबीच आज निर्वाचनबारे छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री कार्कीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे छलफल गरेका हुन्। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको भेटवार्ता शीतल निवासमा भएको थियो। त्यसैको निरन्तरता स्वरूप प्रधानमन्त्री कार्कीले आज तीन दलका शीर्ष नेतासँग छलफल गरेकी हुन्। शुक्रबार सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले काङ्ग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर निर्वाचनको वातावरण बनाउन आग्रह गरेका थिए। सरकारले आगामी फागुन 21 मा हुने निर्वाचन गर्ने तयारी गरे पनि दलहरूले शान्ति सुरक्षा लगायतमा प्रश्न उठाउँदै आएका छन्। रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नेतृत्व टिम बीचको निर्णायक वार्ता अनिश्चित भएको छ। शुक्रबार अबेरसम्म दुई पक्षीय छलफलमा बालेन पक्षले 50-50% पावर सेयरिङको प्रस्ताव राखेपछि शनिबार हुने भनिएको वार्ता अनिश्चित भएको हो। शुक्रबार वार्तामा सहमति हुन नसकेपछि बालेनले उज्यालो नेपालका संरक्षक कुलमान घिसिङसँग छलफल गरेर फेरि वार्तामा बस्ने भनिएको तर अहिलेसम्म कुनै खबर नआएको रासोपा पक्षको भनाइ छ। शनिबार बिहान मात्र कुलमान र बालेन समूहबीच छलफल भएको थियो। बिहानको छलफलमा पनि दुवै पक्षले ठोस प्रस्ताव बाहिर ल्याएका छैनन्। रासोपा पक्षले आज बालेनसँग बैठक बस्ने भनिए पनि छलफलको कुनै टुङ्गो नलागेको बताएको छ। बालेन समूहले भने कुलमानको प्रतीक्षामा रहेको बताएको छ भने रेशम चौधरी र सीके राउतलाई पनि समेट्नुपर्ने प्रस्ताव राखेको छ। मंगलबार रातिदेखि रासोपाका राजनीतिक वार्ता संवाद समितिका सहसंयोजक शिशिर खनाल, अमित शाह, बालेन समूहबाट कुमार बेन, स्वकीय सचिव भूपदेव शाह लगायतले लगातार छलफल गरे पनि कुनै निष्कर्ष निस्किएको छैन। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको बताएका छन्। कुनै पनि दायित्व नलिकन बोल्दा जति खुला हुन्छ, दायित्व लिएर गर्न सके त्यति नै कठिन रहेको उनको धारणा छ। रुल अफ ल स्थापित भएपछि मात्रै जेनजीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने उनले बताएका छन्। आन्दोलनपछि पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध नभएको प्रति उनले गुनासो गरे। नेपाली काङ्ग्रेसले महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने भएको छ। केही दिनदेखि जारी काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यसअघि तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको हो। शनिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा पनि सदस्यहरूले तोकिएको समयमा नै महाधिवेशन हुने गरी व्यवहारिक कार्यतालिका बनाउनु पर्नेमा जोड दिएका थिए। बैठकपछि काङ्ग्रेस नेता मिन विश्वकर्माले यसअघिको कार्यतालिका अनुसार काम हुन नसकेकाले तोकेको समयमा नै नियमित महाधिवेशनको सुनिश्चितता गर्ने गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्न लागेको जानकारी दिए। पुष 8 गतेदेखि क्रियाशील सदस्यताको विषय टुङ्गिन नसकेको अवस्थामा अरू कार्यतालिका प्रभावित हुने भएकाले अर्को कार्यतालिका बनाउने विषयमा बैठक केन्द्रित रहेको उनले बताएका छन्। उनले ओडादेखि केन्द्रसम्म नीति र नेतृत्व रूपान्तरण गरेर अघि बढ्नुपर्नेमा अधिकांश सदस्यहरूको जोड रहेको जिकिर गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले कसैको अस्तित्व समाप्त पारेर एकता सम्भव नहुने बताएका छन्। मन्त्री घिसिङले नयाँ शक्तिहरूले सबैको अस्तित्व स्वीकार गर्दै सम्मानका साथ एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको औँलाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र घिसिङबीच एकताका लागि सहमति गर्ने तयारी भइरहेका बेला मन्त्री घिसिङले सो प्रतिक्रिया दिएका हुन्। शनिबार काठमाडौँको बौद्धमा आयोजित कार्यक्रम उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री घिसिङले एकताको अर्थ अरूलाई समाप्त गर्नु नभएको बताएका छन्। घिसिङले देश अब नयाँ सोच, नयाँ नेतृत्व र नयाँ दिशासहित अगाडि बढ्ने समेत बताएका छन्। जनताको भावना र चाहना नयाँ शक्तिहरू एकजुट भएको हेर्न चाहेकाले जनताको इच्छा नयाँ राजनीतिक शक्तिहरू एक होउन् भन्ने भएकाले नयाँ शक्तिहरूले अहंकार त्यागेर साझा उद्देश्यका लागि एकताबद्ध हुनुपर्ने उनको भनाइ छ। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई देशको भविष्य बदल्ने महत्त्वपूर्ण अवसरका रूपमा लिन आग्रह गरेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
Nekapa एमाले 11औं महाधिवेशनपछि पहिलो पटक पार्टीको सचिवालय बैठक बोलाएको छ। समानुपातिकका उम्मेद्वारको अन्तिम सूची तयार गर्ने मुख्य एजेन्डा बनाएर आइतबार बैठक बोलाएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैठक बोलाइएको अधिकारीले जानकारी दिए। कार्यालय व्यवस्थापन, समसामयिक राजनीतिक परिस्थिति र आज प्रधानमन्त्रीले शीर्ष तीन दलका नेतासँग गरेको छलफलका बारेमा पनि अध्यक्ष केपी शर्मा ओलीले भोलिको बैठकमा जानकारी गराउने कार्यसूची छ। निर्वाचन आयोगले फागुन 21 गते हुने निर्वाचनका लागि भोलि पुष 13 गते समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम मिति तोकेको छ। जिल्ला र प्रदेशबाट समानुपातिकका आकांक्षीहरूको नाम सङ्कलन गरेर पार्टी अध्यक्ष र महासचिव सहितका नेताहरूले छोटो सूची तयार गरेका छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दर्ता भएका सबै राजनीतिक दलहरूलाई रितपूर्वक उम्मेद्वारको बन्द सूची तयार गर्न अनुरोध गरेको छ। उम्मेद्वारको बन्द सूची तोकिएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने आयोगले स्पष्ट पारेको छ। आयोगले 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम निर्धारण गरिसकेको छ। प्रकाशित निर्वाचन कार्यक्रम अनुसार समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्ने समय मिति 2082 पुष 13 र 14 गते 2 दिनका लागि तोकिएको छ। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले प्रधानमन्त्री सुशीला कार्कीले जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने प्रयास गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आरोप लगाएका हुन्। महासचिव विप्लवले जेनजी विद्रोहले बनाएको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्तालाई देखाएर जेनजी विद्रोहीहरूलाई अपराधी करार गर्ने काम गरिरहेकाले देशको अवस्था बेहाल हुन पुगेको जिकिर गरेका छन्। विभिन्न फुटेजहरू हेरेर काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले मेरो घर जलाएको रहेछ भन्ने लगाएर सरकारले जेनजी विद्रोहीहरूलाई घुमाउरो पाराले अपराधी बनाउने कोसिस गरिरहेको उनको भनाइ थियो। महासचिव विप्लवले जेनजी विद्रोह असफल भइसकेको र त्यसमा सरकारको भूमिका रहेको दावी समेत गरेका छन्। विगतमा विद्रोहलाई पनि आतंककारी भनेर बदनाम गर्न खोजिएको भन्दै महासचिव विप्लवले अहिले जेनजी विद्रोहलाई पनि बदनाम गराउने काम भइरहेको बताएका छन्। हस्त अहिलेलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।